अनि उहाँले भन्नुभयो, ज्वाइँ के गरेछौ स्कुल भने, स्कुलको बिन्तीपत्र त एउटा केटासँग लेखाएको छ, गयो कि भएन जेठू थाहा छैन भने, ल आउनु माथि भनेर त्यो गोरेटारमा एउटा ढुवागे भन्ने भुजेल थियो, त्यसको टाँडमाथि चढ्यो र त्यहाँ खोज त भनेर किताबमा यति बोकेर छ बुढाले। त्यो भयो, मलाई धेरै होप आयो। होप आएपछि अब टिकट टाँसिसकेपछि अब कसको हातबाट फेरि दिने, मैले त राजाले दिनु त मिलेन, खोज्छु यता हुँदैन उता हुँदैन, कोही भन्दैनन्। अनि सङ्ग्रामलाई पनि सोधेँ, सभापतिज्यू हाम्रो दक्षिण क्षेत्रको यसो दुःख सुख राजाको हातमा पुर्याउने को होला भनेर भने, थाहा छैन हर्काजी भनेर भन्नुभयो। त्यहाँदेखि फेरि दत्तरामकोमा गएँ, मलाई पनि थाहा छैन त दाइ यो। अनि मैले धेरै कुराहरू सोचेँ र अब म एउटा काङ्ग्रेसको मान्छे, पञ्चायतकालमा ढोका खोला त्यो पसेँ, त्यसले गर्दाखेरि अब काङ्ग्रेस हो म अहिले पनि। र मैले के भने त्यति बेला उहाँहरूलाई भने, यहाँ अघि मेरो बुहारी थियो नि, जति खै एउटा गटिलो डबकोमा रक्सीले त भने मेरो अहिले अघि यहाँ तपाईँसँग भेटेर नि, अनि किन बाउ भनेर लिएन त्यहाँ खानु मन लाग्यो। पछि कमसेकम डाइरेक्ट गोली चलाउँदै त आएको होइन, उता आएको सुसट होला होइन। र कमसेकम त्यति बेलाको जमानामा मेरो अन्दाजी अनुसार रूप कहाँसम्म सफलता कुरो हो मेरो होइन। र उहाँले चाहिँ कमसेकम सरकार तिम्रो दरबार सुरक्षित छ भनेको भए मन्त्री भेट्थ्यो कि भन्ने एउटा मेरो आत्मा हो कि होइन, जो पनि हुन्छ नि त एउटा झन् होइन, उनले गोली चाहिँ ठ्याङ्गै त हान्दैन थियो होला। र त्यो अब जनता सबै थियो, एउटालाई मारेर त साध्यै थिएन होला।
जनता सबै रामप्रसादपट्टि नै
थिए, काङ्ग्रेसै सबै भइसकेका थिए। र त्यसमा एउटा हाम्रो दुःख लाग्दो कुरो चाहिँ म त्यही भन्न चाहन्छु, किनभने हामी राई जातिमा धेरै जो राजनीतिले गर्दाखेरि कसैका जागिरहरू पनि गएका छन्, जस्तै धनहर्काजी होइन, अब लेक्चर जस्तो मान्छे, सम्पत्ति बाउ एकै भाइ छोरो हो, उसको बाउ हलदार भेटेको मैले इन्डियामा। र अब त्यस्तै हो नि। र अब आफ्नो बुद्धि विवेक अनुसारको जस्तै कि अब राणाहरूले सम्पत्ति लगे, ब्रिटिसले फेरि यत्रो नेपाल लुट्यो पश्चिमतिर।
सेवा नमस्ते सम्पूर्ण खोटाङ मिडिया हेरिराख्नुभएको दर्शक महाशयहरूलाई पुनः स्वागत गर्दछु। र आज फेरि एउटा भलाकुसारी एउटा सानो कुराकानी लिएर म हजुरहरूको समक्ष उपस्थित छु। र अहिले म आमचोक गाउँपालिका यो बयान भन्ने ठाउँमा छु र आजको मेरो अतिथि पाहुना हुनुहुन्छ समाजसेवी, यो बयानलाई चाहिँ अलिकति राम्रो विकास गर्ने र यहाँको स्कुलहरूलाई चाहिँ टेवा दिनुभएको र समाजसेवी र विगतमा रामप्रसाद राईसँग हिँड्नु भएको, रामप्रसाद राईको पल्टनमा आबद्ध हुनुभएको, उहाँसँग हिँड्नु भएको र केही राजनीतिक विज्ञ पनि हुनुहुन्छ अथवा उहाँसँग राजनीतिक कुराहरू पनि केही छ र रामप्रसाद राईको बारेमा थोडा कुरा उहाँसँग लिने म कोसिसमा छु। हजुरहरूले हेरिदिनु अनुरोध गर्दछु। र आजको म भलाकुसारी उहाँकै मुखबाट र यो उहाँको घरमा म आएको छु र उहाँले समय दिनुभएकोमा सम्पूर्ण खोटाङ मिडियाको टिमबाट उहाँलाई हार्दिक नमन गर्दै यो मेरो सानो कुराकानी सुरुवात गर्ने जमर्को गरेको छु। सेवा सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
सेवा सन्चै छु अहिलेसम्म, अहिले आरामै छु।
अहिले हजुरको परिचय दिनुहोस् न।
मेरो नाम हर्कबहादुर राई, म 15 साल फागुन 15 गते जब भोट भयो नेपाली काङ्ग्रेस, जब बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, त्यस पछाडि म लाहोरतिर भागेर 15 वर्ष लाहोर बसेर 34 सालमा रिटायर भएको हुँ।
हजुर, रिटायर 34 साल।
हजुर, 34 सालमा पेन्सन आएँ। अनि
अनि यो तपाईँ अहिले पेन्सन आएपछि यही तपाईँको जन्मथलो यही बयाङमै बस्नुभयो?
हजुर, म कहीँ गएको छुइनँ। यहाँ अब 34 सालमा आएँ।
हजुर
35 सालमा त्यहाँ यहाँका क्षेत्रीयहरूले चाहिँ गाउँलेहरूले पेल्दै रहेछ।
हजुर
अनि म आएँ। आएर चाहिँ बुढापाकाले लु तिमी वडा अध्यक्ष उठ्नु पऱ्यो, वडा अध्यक्ष उठ्नु पऱ्यो भन्ने घचघचाउन थाले। तर म अलिक नेपाली नपढेको, इन्डियामा मात्रै 8 क्लास पढेको, त्यसले गर्दा मलाई अलिक अप्ठ्यारो परेको थियो।
हजुर
अनि त्यस पछाडिबाट मेरो श्रीमती चन्द्रकुमारी राई हुनुहुन्थ्यो, उहाँसँग बच्चा नभएको, अहिले कब्रिस्तान यहाँ माथि छ। र उहाँले म पनि अब राजनीतिमै छु, उठ न त के भयो, अब दुवैजना खेती नगरौँ बरु राजनीति नै गरी खाउँ भन्ने भयो। र अनि त्यहाँदेखि म पनि वडा अध्यक्षमा उठेँ।
हजुर।
तर यहाँका क्षेत्रीयहरूले जम्मा 2 जना राई, 2 जना छेत्री, एउटा भुजेल लगायत मलाई हराउनुलाई पक्ष गरे। भरे निधानसभामा सबसे फर्स्ट एकजना शेरबहादुर कार्की भन्ने चाहिँ उहाँले चाहिँ 7 मत मात्रै आफ्नो घरको लगो। यहाँ धनबहादुर बस्नेतले चाहिँ 33 मत लानुभयो। अनि यहाँ पर भुजेलले 14 मत, बाँकी मेरोमा सबै ओहिरे छैन, 213 मतले म विजय भएँ। त्यहाँदेखि सिक्दै गएँ हेर्नुहोस् राजनीतिक भन्ने कुरो।
तपाईँ नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष उठ्नुभयो?
तर गाविसको होइन, अब गाविस त्यति बेला अब नेकपा एमाले काङ्ग्रेस भन्ने उ नै थिएन।
हजुर
त्यसले गर्दाखेरि अब टिकट पनि दिए, त्यसरी अनि जितेँ। त्यहाँदेखि सुरुवात मैले अब यहाँ वडा अध्यक्ष भइसकेपछि 38 सालमा नापी गराएँ, 37 सालमा यो स्कुल सुरुवात गरेँ।
हजुर। जस्तै यो तपाईँको यो माथिको स्कुल छ नि, जुन यो डाँडामाथि, यो तपाईँको घरमाथि यो जग्गा चाहिँ उपलब्ध गराउने व्यक्ति चाहिँ को?
हजुर। अनि जब स्कुल त मैले यो पर क्षमा गर्ने छ त्यो डाँडामा, त्यसको मुनि सुरुवात गरेको हुँ। र भरे निदान सेकमा हाम्रो बालाङ्खामा मावि दिनु नहरा सुगडी मन्त्री आउनुभएछ। अनि त्यो खबर पाएँ, तल मेरो घर निकै तल पर्छ। अनि खबर पाइसकेपछि अनि बा केही हुन्छ कि भन्ने कुदेर निस्केँ। अनि उहाँले चाहिँ करिब 3:30 बजीतिर आइपुग्नु भयो बयाङमा। अनि नमस्कार है मन्त्रीज्यू भनेर भने, नमस्कार, तपाईँ को भने, म भर्खर वडा अध्यक्ष भर्खर भएको छु यो देउङटारको 8 नम्बरको भनेर भने। उहाँले चाहिँ तपाईँले त्यो पर जङ्गलभित्र स्कुल स्थापना गर्नुभएको भनेर भन्नुभयो। अनि मैले भने हजुर भनेर भने, किन त्यहाँनिर त्यस्तो जङ्गलमा स्थापना गर्नुभएको भनेर उहाँले सोध्नुभयो। अनि त्यो भनिसकेपछि उहाँले भन्नुभयो अब 2 वार्डको लागि पारी बेनाङ अनि बयाङको लागि 2 वार्डको सहयोग हुन्छ कि भन्ने हिसाबले गरेको हुँ भनेर भने। उहाँदेखि उहाँले धेरै सोध्नुभयो, मेरो नाम पनि तपाईँले थाहा रहेछ, कसरी थाहा पाउनुभयो के हो भनेर। म रेडियोबाट सबै सुनिसकेको थिएँ, तपाईँको नाम सहरी मन्त्री घोरेटारमा राजा आउने हो भन्ने कुरा गरेँ। ल त्यो स्कुल भोलि पर्सितिर तुरुन्तै यो डाँडामा ल्याउनु भनेर उहाँले निर्देशन दिनुभयो।
जुन अहिलेको अवस्था, अहिलेको भएको ठाउँमा?
हस् त्यो ठाउँमा यहाँ ल्याउनु भनेर उहाँले भन्नुभयो। अनि मलाई पनि एकदम कस्तो लाग्यो भने यो बजार पनि बढाउने योजना मन अलिक लाग्यो। र अनि गाउँमा पसेँ, पसेर ल त्यो स्कुल भएन चाहिँ त्यहाँ पर मन्त्रीले यस्तो निर्देशन दिनुभएको छ, त्यस कारणले लु खुकुरले काटेर त्यो बोकेर ल्याउँ यहाँ भनेर डाँडामा सबै ल्याएर लगाएर यसो खाँबो साँबो गाडेर अनि ल तपाईँ राजा यो दिन सवारी हुन्छ घोरेटारमा, त्योभन्दा अगाडि तपाईँ आउनु पऱ्यो, एउटा निवेदन लेख्नु पऱ्यो र म पनि भन्छु राजालाई, त्यस कारणले तपाईँ आउनु पऱ्यो, निवेदन लेख्नु, 52 रुपियाँको टिकट चाहिन्छ निवेदनमा भनेर भन्नुभयो। ल हुन्छ भनेर नि आफू अब कख पढेको छैन होइन, साधारण नेपाली दिन्छ। त्यहाँदेखि गएँ, एकजना मेरो साथी शुक्र भाइको दाइ दम्बर हुनुहुन्थ्यो, जाउँ न तिमी अलिक लेखापढी भएको अन्ध रहेछ, जाउँ मलाई मद्दत गर न भने, तँ त पैसा पाउँछस् र मसँग पैसै हुँदैन, अरू गएको भए त्यो पैसा दिनु पनि खाँचो हुन्थ्यो त, त्यस्तो खालको उसले धम्की दियो। त्यत्तिकै गएँ। गएपछि त्यति बेला अब काग अल्मलिन्छ कुइलोमा भन्छ, मान्छे अल्मलिनु साह्रै नमिठो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब कहाँ छ बिन्ती पत्र लेख्ने, 52 रुपियाँ टिकट कहाँ पाउने।
बुढो समस्या चिनेको चाहिँ अब जिल्लामा हाम्रो दत्ताराम बासीगराको रामप्रसादको भतिजो उपसभापति हाम्रो यो पिखो टारुङ भन्ने चाहिँ मेरो पनि अलिकति चाहना भएकोले यो सबै कुदे जतैततै, ल त्यसलाई भोट दिनुपर्छ है साथी हो भनेर भन्दै नभन्दै जित्नुभयो। त्यहाँदेखि सङ्ग्राम सिंह सभापति, अनि एउटा मदन अर्याल भन्ने सिडिओ थियो, बौला जस्तो कान नसुन्ने यस्तो इयरफोन लाउँथ्यो। निवेदन त लेखेँ, टिकट पाइनँ। अनि यसो डुल्छु यता दौड्छु उता दौड्छु, कहीँ हुँदैन। भुइँदल सिन्द्राङको मेरो जेठो पो आइपुग्नुभयो धनकुटादेखि। अनि उहाँले भन्नुभयो, ज्वाइँ के गरेछौ स्कुल भन्छ। स्कुलको बिन्तीपत्र त एउटा केटासँग लेखाएको छ, गयो कि भएन जेठू थाहा छैन भनेर, नआउनु माथि भनेर त्यो गोरेटारमा एउटा ढुवागे भन्ने भुजेल थियो, त्यसको टाँडमाथि चढ्यौँ र अनि त्यहाँ खोज त भनेर किताबमा यति बोकेर छ बुढाले। त्यो भयो, मलाई धेरै होप आयो। होप आएपछि अब टिकट टाँसिसकेपछि अब कसको हातबाट फेरि दिने, मैले त राजालाई दिनु त मिलेन, खोज्छु यता हुँदैन उता हुँदैन, कोही भन्दैनन्। अनि सङ्ग्रामलाई पनि सोधेँ, सभापतिज्यू हाम्रो दक्षिण क्षेत्रको यसो दुःख सुख राजाको हातमा पुर्याउने को होला भनेर भने, थाहा छैन हर्काजी भनेर भन्नुभयो। त्यहाँदेखि फेरि दत्तरामकोमा गएँ, मलाई पनि थाहा छैन त दाइ यो कुरो त। अनि तलतिर झर्दै थिएँ तल्लो लाइनतिर त एकजना होमटाङकै बोमबहादुर राई पनि नेपाली काङ्ग्रेसको पहिलाको बुढो, उसको छोरो सियोर कुमार भन्ने हाम्रो ऊ थियो, क्षेत्रपाल हुनुहुन्थ्यो, उहाँ पो रहेछ एकजनाले सियो कुमार छ भनेर भन्नुभयो। अनि सियो कुमार तलबाट पेन र सर्ट लगाएर आउनु हुँदै थियो रहेछ। अनि नमस्ते भाइ भनेर भने, भतिज भनेर, नमस्ते तपाईँ नै आउनुभयो भनेर भन्नु। राजाले बिन्तीपत्र चढाउँदा तपाईँ पो अरे त भने, कसले भन्यो कसले भन्यो, अनि एक दुईजना त्यसो भन्दैछन् भनेर भने। भनेपछि मेरो कालो टोपी लगिदियो, जुत्ता पनि लगिदियो, दौरा सुरुवाल चाहिँ कोट कहाँ फेला पारो। अनि सीतारामकोमा भेट भएर अनि कत्रिकै घुसार्न पाइयो।
त्यो तपाईँले चाहिँ भेट्नु नदिएको राजालाई, राजासँग
हामी त अब नहुने रहेछ नि त, हामी डाइरेक्ट एउटै बिन्तीपत्रको लागि त दक्षिणको सबै चाहियो नि त, यो एरियाको बालाङ्का सबै। अनि त्यो सबै त्यो बेलामा त्यहाँनिर चढाइदिनु हो। चढाइदिएको 7 दिनमा 6 शनिबार स्वीकृति भएछ स्कुल।
स्कुल तपाईँले त्यसरी यो बयाङको स्कुल चाहिँ स्थापना गर्नु, त्यो जग्गा चाहिँ कसले उपलब्ध?
यस्तो गरेँ। जग्गा यस्तो भयो, अब जग्गाको बारेमा चाहिँ त्यति बेला होइन अब महत्त्व थिएन होइन। अनि त्यहाँदेखि पछाडि म नापीमा मै हिँडेँ र यो बयाङ जुन नापी गर्नु बेलामा चाहिँ मलाई घोरेटारमा कृषिबाट अध्यक्ष लडाउनेहरू होमटाङको थामबहादुर राईसँग, अनि त्यहाँ घोरेटारमा 5 दिन त्यहाँ गएँ। आखिरी होमटाङ कहाँ जित्नु सकिने, सिन्द्राङ रानीबासले गर्दा त उनीहरू नै जिते, 3 मतले जित्नुभयो। अनि आउँदाखेरि एउटा धने भन्ने बस्ने थियो वडा सदस्य मेरो, उहाँले यो जग्गाहरू राम्रो गर्नु, यो बजारको लागि पछि बजार व्यवस्था गर्नुपर्छ भनेर हिँडेँ। त्यो जडाएको थियो, रक्सी सक्सी खुवाइदिएछ र यहाँ शिरकुमार हल्दार भन्ने एउटा थियो मेरो, यो घरदेखि पल्लो घरको पल्लोपट्टि उसको घर थियो। पुरा यहाँ तल शेरबहादुर भन्ने एउटा हरामी त्यस्तै थियो, कार्की थियो, मसँग उठ्ने उभा वडाध्यक्षमा उठ्ने त्यो थियो। अनि उसले चाहिँ 300 रुपियाँ पैसा खाएर एउटा टिप दिइहालेछ। अनि यो पर यो त नापो, त्यो माथि काली सबै यो डाँडा नपाएछ र यसलाई त पावाला बनाइदिएछ हेर्नुहोस्। अब यो बाटो के खाँदैन, म त थाहा पाइनँ। 35 दिनभित्र अब त्यसको नियम हुनुपर्ने, 72 दिन 105 दिन कसैले भने पो भन्नु, थाहै पाइनँ। ऊ त्यहाँनिर जब 105 दिन पुगेपछि त्यहाँ हाराम उखेल्नु थाल्नुभयो। अनि जेठु जेठु साइनो चाहिँ जेठुको साइनो थियो, उसको बहिनी त कस्तो अनुहारको थियो भने उसले जेठु जेठु भन्नु, ज्वाइँ ज्वाइँ भन्नुहुन्थ्यो। हारामको उखेल्नु हुँदै जेठु भनेर भने, अब यो बजार तिल्टे बजार बढ्ने भयो, त्यसले गर्दा यसो साफ गरेको ज्वाइँ भनेर भन्नुभयो। होला त नि भन्दा भरे त साफ गरेको रहेछ, थाहै भइनँ।
जस्तै यो बयाङलाई चाहिँ तपाईँले स्थापना गर्नुभएको अथवा तपाईँले यो बजार बसाउनु भएको भन्दा सुहाउँछ कि सुहाउँदैन?
र अब गर्नु चाहिँ गरेको छ र होइन, सुहाउनै पर्ने हो, किनभने अब पहिला सुरुमा तीर्थे बजार खोलेँ, त्यस पछाडि यो चौकी जब फलामढुङ्गामा थियो यो चौकी यहाँ ल्याएँ। ल्याइसकेपछि अनि त्यहाँदेखि चौकी आइसकेपछि प्रेम राणा भन्ने असै आउनुभयो। यहाँ आएपछि यो हप्ता दिनको बजार, यो महिना दिनको बजारले त हुँदैन दाइ, हामीले त हप्ताभरिको यसो सब्जी खानुपर्छ भनेर भन्नुभयो। ल त्यसो भने यसो सोचेँ, अब के गर्ने कसो गर्ने, बुधबारे पो खोल्दा ठिकै होला भन्ने मनमा मलाई आयो। अब शुक्रबार बालाङ्खा, शनिबार गोरेटार, बुधबार गर्दा ठिक हुन्छ कि जस्तो लागेर त्यहाँदेखि मैले बजार सुरुवात गरेँ।
बुधबार चाहिँ यहाँ बजार लाग्छ तपाईँको।
फेरि
अहिले त्यो छँदैछ त्यो बजार, बुधबार लाग्छ।
छँदैछ, लाग्छ। त्यस पछाडिबाट मेरो श्रीमती एकादशीको दिन म जन्मिनु भएको रहेछ। एकादशीको दिन असार 7 गते खस्नुभयो। अनि त्यसको पालो एकादशी बजार पनि यहाँ खोलेँ। निकै पैसाहरू उठाएर खाएँ। म अलिकति बिमारको कारण धरानतिर झरेँ। त्यसले गर्दाखेरि त्यति बेला यहाँ त्यो तीर्थ बजार चाहिँ बन्द, एकादशी चाहिँ बन्द गरेछ, तर स्वीकृति चाहिँ भएको थियो। अनि त्यहाँदेखि त्यस्तै गर्दै गर्दै अब बिजुलीमा 1000 रुपियाँ डलर राखेँ। बिजुली पहिला सुरुवात बाल्ने दक्षिणमा म, अनि यो खानेपानी जुन हिउँबाट ल्याएको 90,000 डलर राख्ने पनि मै हो। र यो बजार
90,000 ढरौटी राखेर खानेपानी ल्याउनु भयो।
ल्यायो। र यो जुन यो माथिल्लोपट्टि घडेरी प्रधान पञ्च गङ्गाबहादुरसँग 500-500 रुपियाँमा घडेरी बिक्री गरेका हौँ। अब 10,000 पैसा दिएर त गाविसले होइन, त्यसले केही नपुग्ने भयो। मेरो ढुवानी चाहिँ मेरो पेन्सन थापेर ढुवानी ल्याएँ च्यादर, भरे काठ छैन केही छैन। त्यहाँदेखि यो घडेरी बेचौँ भनेर रेन्जर कार्यालयसँग सम्पर्क गरेर नि गोरेटारमा बेचेको देख्दाखेरि मैले पनि त्यही ताल खेलेँ साथीहरूसँग होइन। र 500 रुपियाँ घडेरी यो 20 घडेरी बिक्री गरेको माथिसम्म। यो चाहिँ सबै नापिने हुन्। र त्यस्तै गर्दै गर्दै गइएर अब त्यस पछाडि 39 सालमा प्रधान पञ्चमा 24 मतले हारेँ, हराएँ। हराउनु पनि राजनीतिक भन्ने चोरै हुँदछ। जस्तै कि मरेको मान्छेको टिकट ऊ नगरेको रहेछ, कट्टा नगरेको रहेछ, परदेशी गएको कट्टा नगरेको रहेछ, त्यो सबै गएर छाप हान्दै प्रधान पञ्चले वडा वडामा गरेर त्यहाँ 24 मत हाल्यो।
प्रधान पञ्चमा पनि हार्नुभयो।
मैले 22 मतले हारेँ।
जस्तै तपाईँले अहिले भर्खर भन्नुभयो रामप्रसादको भतिज कि को भन्नुभयो नि होइन, जस्तै तपाईँ रामप्रसाद राईलाई नजिकबाट चिन्नुहुन्थ्यो?
हजुर, मेरो नि बास गरेको घर, अनि कसरी नचिन्नु, हेरेको बुढो। अब उहाँ चाहिँ रामप्रसाद राई चाहिँ के रहेछ भन्दाखेरि राणाको लेफ्टेन्ट रहेछ। त्यो लेफ्टेन्ट छ, तर अब हामी केटाकेटी उहाँले के चिन्थ्यो होइन। तर हामी अब उनीहरूको अलिक माथिल्लो तल, हाम्रो तल्लो स्यालामका बासखोरै मेरो जन्म पनि हो र अब चिन्थ्यौँ। र पछाडिबाट जब नारायणमुनि ठुलुङले के उजी हामीले हाम्रो जनताहरू पढ्नु पाएको छैन, उनीहरूको चाहिँ विदेशमा छोराहरू लगेर कहाँ कहाँ पढाउँछन्, उसको के नोकर गर्छ भनेर चाहिँ नारायणमुनि ठुलुङले रामप्रसादलाई लिएर अनि उनीहरूको क्रान्ति सुरुवात हो सर।
रामप्रसादलाई। जस्तै तपाईँ त्यो रामप्रसादलाई उहाँको जुन अन्तिममा नेपाल राणासँग लड्नुभयो नि, त्यो बेला तपाईँ उहाँसँग हिँड्नुभयो कि हिँड्नु भएन?
म चाहिँ त्यति बेला हिँडिनँ, म चाहिँ यो जिम्मालहरूको सबै घर घर चाहिँ म डुलेको छु, किनभने काङ्ग्रेस हुनु पऱ्यो भन्ने चिठी बाँड्ने चाहिँ म हुँ।
हजुर, तपाईँ रामप्रसाद राई र तपाईँ चाहिँ नजिकबाट चिनजान थियो कि थिएन त्यो एक आपसमा?
हाम्रो अब एक प्रकारको सोल्टी पर्थ्यो होइन, तर अब हामी केटाकेटीलाई उनले वास्ता गर्दैन थियो, चिनाजाना चाहिँ हो। अब
जस्तै तपाईँले उहाँलाई अब यसरी गर्नुपर्छ, अब हामीले चाहिँ यो गर्नुपर्छ, विद्रोह गर्नुपर्छ राणाहरू माथि चाहिँ हामीले भन्ने कुरो उहाँले चाहिँ तपाईँलाई पनि भन्नुभयो कि भन्नु भएन?
उहाँलाई चाहिँ मलाई भन्नु भएन। जब यो मेरो जेठो भुइँधर राई सिन्द्राङको, उहाँले चाहिँ त्यसरी भन्नु थाल्नुभयो। अब यहाँ जस्तै सेतुमान राई यहाँ उसको बनेवाको, उहाँहरू चाहिँ अब मेरो अग्रिम मलाई उ गर्ने होइन, खटाउने यताउति। उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो यसरी यसरी हो हेर रकाजी भनेर। अनि खाँडी कोहीले उ लगाइन्थ्यो दौरा, त्यसको डुलो डुलोमा चाहिँ जिम्मालको नामको चिठी हुन्थ्यो, अनि सोध्दै गएर थपक्कै दिन्थे।
कोही ठाउँमा चाहिँ होइन
त्यो चाहिँ तपाईँको नेपाली काङ्ग्रेस हुनुपर्छ भनेर
हुनु जनतालाई उठाउनु
जनतालाई उठाउनु राणा विरुद्ध।
विरुद्ध त्यति काम गर्दै गरेँ। त्यस पछाडि मेरो यो भुइँदलको ठुलो किताब एउटा स्कुलतिर होला, त्यहाँ लेखेको छ, अलिक तलतिर लेखेको छ, हर्कबहादुर ज्वाइँ भन्ने लेखेको छ।
हजुर हो, पढेको छ, अहिले निस्केको छ त्यो किताब। अनि जस्तै अब तपाईँहरू रामप्रसादलाई नजिकबाट तपाईँ चिन्नु हुँदो रहेछ होइन, अन्त तपाईँको उहाँसँगको तपाईँसँग हेमखेल नभए पनि उहाँले जुन गर्नुभयो राणाको विरुद्ध उठ्नुभयो होइन, उहाँ कतिको सफल हुनुभयो जस्तो लाग्छ?
हजुर हजुर।
उहाँ सफल हुनुभयो कि असफल हुनुभयो त?
सफलता अब भएकै हो, राणालाई धपायो, तर हाम्रो देशको 105 वर्षको सम्पत्ति चाहिँ अब जुवारीलालले इन्डियाले खाइदियो होइन, र हामी विचित्र भयौँ। अब त्यस्तै हो। अब यो स्कुलहरू जब स्थापना जस्तै तल होम टाउनमा प्रजातन्त्र 7 सालमा खोलेको स्कुल छँदैछ, अहिले त्यो पनि 10, 11, 10सम्म पनि पुगेको छैन होला होइन। र त्यस्तै हो। अब मलाई चाहिँ एकदमै यो राम्रो पार्टी हो भन्ने कुरो चाहिँ मलाई कसरी विश्वास भयो भन्दा पढ्नु पायौँ हामीले पढ्नु पायौँ होइन। त्यस कारणले अब पछाडि अब काम कुरो साथीभाइहरूले कोही बिगाऱ्यो होला नि बेग्लै कुरो त्यो अब, तर मुख्य कुरो चाहिँ मैले जहाँसम्म जानेसम्म चाहिँ काङ्ग्रेसहरू त्यस्ता थिएनन्, बनाउटी काङ्ग्रेसहरूले चाहिँ धेरै काङ्ग्रेसको दुर्नाम गरे। त्यसमा अब काङ्ग्रेस भनेको अब एक प्रकार जे जस्तो सम्पत्ति लुटे पनि इन्डियाले होइन, हामीले पढ्नु पायौँ, घुम्नु पायौँ, अहिलेसम्म यस्तो भइरहेछ। अब देशमा अहिले हरेक पार्टीको हामी जन्मिरहेछौँ इन्डियामा जस्तै होइन। र जुनै
जस्तै तपाईँ रामप्रसाद राईलाई चाहिँ कस्तो व्यक्ति, कस्तो मान्छे भनेर तपाईँले चाहिँ चित्रण गर्नुहुन्छ, उहाँको बारेमा चाहिँ कस्तो
अब त्यस्तो एउटा लाउरे मान्छे होइन, अब जागिर खाने मान्छे, जागिरको सिलसिला उनले छोडेर हाम्रो देशको लागि लड्नुभयो, यो ठुलो महत्त्वको कुरो हो। अब ऊ ठुल्ठुलो मान्छे, हामी सानो मान्छे होइन, अब सँगै उहाँसँगै हामी डुल्नु चाहिँ पाइएन, त्यस्तै हो। यहाँ हाम्रो गाउँको एकजना दिलवीर सिंह भन्ने चाहिँ उसको बडीगार्ड हो, र उहाँहरू चाहिँ अरू अरू साथीले भनेको अर्थमा चाहिँ के भन्छन् भन्दाखेरि 24 घन्टा दरबारमा बसेर दुईजनाले खोसाखोस गरेर घोषणा गर्नु खोज्नुभयो अरे, अनि त्यति बेला चाहिँ उनीहरूले घोषणा मात्रै गर्थ्यो अरे भन्ने चाहिँ कोही कोही काङ्ग्रेसका साथीहरूले भन्छन् होइन। र घोषणा चाहिँ गर्नु सक्नु भएन। अनि त्यसपछि जवाहरलाल नेहरूले लो तेरो देश त अब मतवालीको हातमा गयो भनेर खेती पठायो। अनि त्यहाँ राजा आउनुभयो अरे। राजा आइसकेपछि कमसेकम डाइरेक्ट गोली चलाउँदै त आएको होइन, उता आएको सोच होला होइन। र कमसेकम त्यति बेलाको जमानामा मेरो अन्दाजी अनुसार रूप कहाँसम्म सफलता कुरो हो मेरो होइन। र उहाँले चाहिँ कमसेकम सरकार तिम्रो दरबार सुरक्षित छ भनेको भए मन्त्री भेट्थ्यो कि भन्ने एउटा मेरो आत्मा हो कि होइन, जो पनि हुन्छ नि त एउटा झन् होइन, उनले गोली चाहिँ ठ्याङ्गै त हान्दैन थियो होला। र त्यो अब जनता सबै थियो, एउटालाई मारेर त साध्यै थिएन होला।
जनता सबै राणाको रामप्रसादपट्टि नै।
थिए, काङ्ग्रेसै सबै भइसकेका थिए। र त्यसमा एउटा हाम्रो दुःख लाग्दो कुरो चाहिँ म त्यही भन्न चाहन्छु, किनभने हामी राई जातिमा धेरै जो राजनीतिले गर्दाखेरि कसैका जागिरहरू पनि गएका छन्, जस्तै धनर्कजी होइन। अब लेक्चर जस्तो मान्छे, सम्पत्ति बाउ एकै भाइ छोरो हो, उसको बाउ हलदार भेटेको मैले इन्डियामा। र अब त्यस्तै हो नि। र अब आफ्नो बुद्धि विवेक अनुसारको जस्तै कि अब राणाहरूले सम्पत्ति लगे, ब्रिटिसले फेरि यत्रो नेपाल लुट्यो, पश्चिमतिर म बहुत डुलेँ, काङ्गडा पालमपुर त्यता डुल्दाखेरि हामी पनि पहिला त नेपाली नै हो नि, अहिले पो हामी इन्डियामा र भनेर भन्छन्। जस्तै दार्जिलिङ भयो, सिक्किम भयो, त्यता पनि डुलियो, त्यस
जस्तै तपाईँ यो बासीखोरामा रामप्रसाद राई नजन्मेको भए चाहिँ कि समय लाग्थ्यो राणा खेद्नु कि त्योभन्दा अझै छिटो खेदिन्थ्यो त?
खेदिने थियो। किनभने अब रामप्रसाद र नारायण मुनि थुलुङहरूले चाहिँ जति पनि इन्डियाको ब्रिटिसको लाहुरेहरूलाई सफलता गरेर बन्दुक चलाएर मात्रै हामीले सफलता पाएको, नभए पार्दैन।
अनि जस्तै तपाईँ अहिले भनिराख्नु भएको छ त्यति बेला अब नेपाली काङ्ग्रेसबाट तपाईँ अब अहिले पनि नेपाली काङ्ग्रेसमा आस्था गर्नुहुन्छ रहेछ होइन, जस्तै त्यो बेलाको नारदमुनि थुलुङ, अब रामप्रसाद राई यस्तो थुप्रै योद्धाहरू हुनुहुन्छ होइन, तर यो नेपाली काङ्ग्रेसले उहाँहरू यस्ता योद्धाहरूलाई अहिले बिर्सेको जस्तो तपाईँलाई अनुभूति हुन्छ हुँदैन त?
हजुर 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 हुन्छ हुन्छ हजुर। किनभने अब त्यस्ता वीरहरूको त नाम इतिहासहरू राख्नुपर्ने। एउटा के रामप्रसादको के भने शालिग राखे त्यो माथि भोजपुरमा होइन, अनि अहिले उसको गाउँपालिका नाम राखेको छ।
किन बिर्सेको होला त पार्टीले, नेपाली काङ्ग्रेसले चाहिँ किन बिर्सेका होला त यी योद्धाहरूलाई?
यो चाहिँ अलिकति हाम्रो ठुलै गल्तीहरू छन्। जस्तै हामी रक्सी खाएको बेला मात्रै त्यो उकाल्नु सकिन्छ, अरू बेला हामी सक्दैनौँ। कसले के भन्छ कि कसले के भन्छ भन्ने पनि एउटा खिन्न मन पनि हुन्छ नि त।
जस्तै यो तपाईँले भने पार्टीको भन्दा व्यक्तिको कमजोरीले गर्दा भएको त यो
एकदम यो चाहिँ एकदम कमजोरी।
जो नेपाली काङ्ग्रेसमा आस्था राख्नुहुन्छ उहाँहरूकै कमजोरीले यो आज बिर्सिएको त यो व्यक्तिहरूलाई।
एकदम सही कुरो यो चाहिँ, किनभने अब त्यही सोचौँ होइन, नभएदेखि अब ठाउँ ठाउँमा जस्तै नारायण मुनिको कब्रिस्तान पनि म बसामा गएर हेरेँ, ए झन्डा मुलाई यति लगाएको छ, म त्यो त्यहाँ पनि आधी घन्टा जस्तो म नै बसेर हेरेँ। के गर्ने अब आफूले भनेर गर्ने नहुने छ होइन, त्यही
अनि यो तपाईँले चाहिँ अहिले यस्तो कुरोहरू, यस्तो आवाजहरू, यस्तो योद्धाहरूको कुरोहरू पार्टीमा नेपाली काङ्ग्रेसमा आस्था राख्ने युवाहरूले यो कुरोहरू चाहिँ अलिकति बोलिदियोस् जस्तो लाग्छ कि लाग्दैन ल?
लाग्छ नि। अब के गर्ने, बोल्दैन बोल्नु।
यो नबोल्ने कारण चाहिँ के होला तपाईँको?
यो नबोल्ने कारण चाहिँ हाम्रोमा एक प्रकारको हामी राई जाति म त अलिअलि मूर्खको हुन्छौँ, कोही रक्सी खाएर हुन्छन्, कोही छोप्ने हुन्छन्, ठोक्ने हुन्छन् होइन, त्यस कारणले नबोलेको जस्तो मलाई चाहिँ जहाँसम्म लाग्छ।
कि त पार्टीका अहिलेका सर्व नेताहरूसँग अलिकति डराएर हो कि,
त्यो पनि हुनसक्छ सर, दुईवटा कुरो हो। किनभने जस्तै कि हामी एकचोटि यो बालाङ्काको आन्दोलनमा आयौँ, हतुवा गरी सबै उठेर आयौँ, तिनचुले माथि झरेर चाहिँ तलै नै गणेश बहादुर राई भन्ने चाहिँ उसको रहेछ, तिन सरकारको रहेछ। हामीले तलै बाटो छेक्यो, औँसी बजार लाग्थ्यो होइन, अनि त्यहाँ कुटाकुट पनि भयो र उनीहरूले झन्डाहरू फालेका, कालो झन्डाहरू टिपेर ल्याएर साथीहरूले अस्कोट पनि लाए र त्यस्तै त्यस्तै हो। अब मुख्य कुरो चाहिँ अलिकति कमजोरी हामी मतवालीकै हो हजुर, हामी राई जातिहरूको। छेत्री बाहुनले त झन् पेल्नै खोज्थ्यो होइन, त्यो माथि हामी झन् पेलियो। जब अलिकति स्कुल अहिले भाइहरू पढेर जस्तै ठाउँ ठाउँमा पुगेका छन्, लाउरे भएका छन्, अहिले फुली लगाएका छन्, त्यसले गर्दा मात्रै अलिक सचेत हामी भयो जस्तो लाग्छ, नत्र चाहिँ छैन, उयो उहिलेकै पारा हो।
नत्र हामी 18औँ 16औँ शताब्दी जस्तो।
हामी चाहिँ एकदम खत्तम जस्तो लाग्छ मलाई जहाँसम्म।
जस्तै यो तपाईँ रामप्रसाद राईले अब सिंहासन कब्जा गर्नुभएको कुरो पनि अलिकति भन्नुभयो होइन। जस्तै तपाईँले यो अब रामप्रसाद राई त कहाँ मारियो, कसरी मारियो त्यो अहिलेसम्म थाहा छैन होइन। तपाईँको विचारमा चाहिँ तपाईँले सुन्नुभएको अनुसार चाहिँ कहाँ जाँदा र कसरी उहाँलाई चाहिँ गायब गरियो त?
त्यति बेला यो यहाँको दिलवीर सिंह उसको बडीगार्ड थियो, अनि उनीहरूसँग त्यो सिंहासन छोडेर सिंहासनको माथिल्लोपट्टि भित्तातिर चाहिँ दुईजना कुदेको भन्ने चाहिँ सम्म देखियो। त्यहाँदेखि यहाँ लगेर मारे, यस्तो माऱ्यो। त्यो मुख्य या तिनीहरूको हाम्रै पार्टी मान्छे नै बा त्यही राणा पार्टीले मार्यो कि राजा खालले त मार्यो जस्तो मलाई लाग्दैन।
अन्तिममा कसैले चाहिँ भन्छ भने के भन्छ भने तिब्बत जाँदाखेरि तिब्बतमा चिसोले मऱ्यो भन्ने कुरो पनि आउँछ होइन। यो कतिको तपाईँको विचारमा चाहिँ, अब तपाईँले त प्रत्यक्ष देख्नु भएको, यो कतिको सत्यता जस्तो लाग्छ?
तिब्बत जाँदाखेरि चाहिँ अब भन्ने कुरो चाहिँ सबैले त्यही नै भन्छन् होइन, जस्तै महाराजधिराजहरू त्यत्रो मरे मरे, तर अब त्यति बेला सबैले थाहा थियो होइन, तर उकाल्नु त कसैले सकेनन् नि होइन। त्यतिकै अब आखिर ज्ञानीले कोही ताल हो होइन। र अब तिब्बततिर गएन, त्यहीँ कहाँ बिचबिचमै यसलाई सुल्तायो होला जस्तो मलाई जहाँ लाग्छ। अब उसको साथी एकजना के जाति केआई सिंह भन्ने थियो अरे होइन, केआई सिंह चाहिँ चाइना पुग्यो भन्ने कुरो चाहिँ त्यो चाहिँ पत्तो लगाइयो होइन।
हजुर हजुर।
उहाँ चाहिँ त्यो चाइना बोर्डर काट्नु पाएन होला।
जस्तै तपाईँको विचारमा चाहिँ तिब्बत जानु अथवा चाइना जानु के आवश्यकता थियो कि थिएन त त्यो बेला? रामप्रसाद राई नेपाल छोडेर तिब्बत जानुपर्ने कारण के थियो त?
अब त्यही होला, राजा अब इन्डियादेखि पठाइदियो, अब राजासँग बा राजाले मलाई मार्छ जेल दिन्छ भन्ने डर हो कि के हो। मैले अघि भने उहाँले सरकार तपाईँ डर र सुरक्षित भएर प्रधानमन्त्री भेट्थ्यो कि के मर्थ्यो कि होइन, दुईमा एउटा हुन्थ्यो नि होइन। अब त्यसमा चाहिँ कमजोरी हाम्रो त्यस्तै छ। अब जस्तै राणाले त दबायो, त्यस्तै अब सम्पत्ति पनि राणाले नै खायो इन्डियामा। अहिले उनीहरूको घरमा पनि मेघ शमशेर मृगा शमशेरको घरतिर पनि म मन्सुरी पहाडतिर डुलेँ, अनि त्यो उनीहरूको घरको सुनको हेर्दाखेरि हो रहेछ नेपालको सम्पत्ति लुटेकै रहेछ भन्ने कुरो चाहिँ मलाई ज्ञान पनि भयो त्यो ठाउँमा। तर त्यहाँ चाहिँ नेपाली भन्नु नहुँदो रहेछ, दार्जिलिङे देहरादुने भाग्छु भनेर ढुल्नु चाहिँ दिँदो रहेछ।
नेपाली भन्छ दिँदैन।
नेपाली चाहिँ अब नेपाली भनेर थाहा पायो भने पक्रिन्छन् भन्ने चाहिँ कहानी गर्नुभयो। त अब लाहुरे जिन्दगी हामीहरू होइन, यसो घुम्नु जान्थ्यौँ, हेर्नु जान्थ्यौँ र त्यस्तै हो। अब जुग अनुसारको हेर्नुहोस् के रहेछ भन्दाखेरि राजाहरूको भोग थियो त्यति नै भयो, पार्टीको भोग पनि त्यति नै होला जस्तो लाग्छ कहिलेकाहीँ यसो आफ्नो। र मुख्य कुरो यहाँ जति अग्रिम मेरो भुइँदल राई बमबहादुर यो सेतुमानहरूले स्कुलहरू स्थापना गर्नुभयो, उहाँहरूकै उसमा दाँजोमा लाहुरेले बनाउन हुने रहेछ भनेर मैले स्कुललाई सुरु गरेँ, यहाँको टाउन प्लान गरेँ, हरेक गर्नु खोजेँ। तर यहाँ अहिलेसम्म मैले सुनेको छैन कि हर्कबहादुरले गर्दाखेरि पानी ल्यायो, हर्कबहादुरले बिजुली निकाल्नुभयो भन्नेको चाहिँ अहिलेसम्म मैले सुनेको छुइनँ। अनि दुःख चाहिँ त्यसमा लाग्छ मलाई।
त्यो चाहिँ तपाईँले नसुन्नु भएको, त्यो चाहिँ नभनेको कारण चाहिँ के होला त?
अब यो उहाँहरूको नाक दुखेको हो कि यो चाहिँ भन्नु सकिएन होइन, त्यसको बारेमा। नभएदेखि त जब अब हामी तपाईँ यहाँ गफ गर्दैछौँ, भोलि यो फोटो त हाम्रो सँगै आउँछ, फेस हुन्छ नि त होइन। त्यस्तै अब यो फलानाले गर्दाखेरि यसले अग्रिम बढ्छ कि भन्ने मान्यता पनि हो कि साथीहरूमा, अब के चाहिँ त्यो चाहिँ मैले बुझ्न सकिनँ।
जस्तै तपाईँको पालामा तपाईँको समयमा नेपाली काङ्ग्रेस र अहिलेको यो आजसम्मको समयमा चाहिँ के फरक पाउनुभयो त नेपाली काङ्ग्रेसमा तपाईँले?
अहिलेको काङ्ग्रेस र नेपाली काङ्ग्रेसमा अब अगाडिको भनेको एउटा मान्छेले लहरमा मान्छेले होइन जाउँ भाइ भनेपछि हिँड्ने चलन थियो, अहिले त्यो चलन छैन। किनभने हामी यहाँ बढी मात्रामा अब हाम्रो नेकपा एमाले यहाँ उ गर्यो होइन, जस्तै नेकपा एमाले आयो ठाउँमा, तर पहिलाको अब जस्तै 7 दिन नुन बोकेर आउनु पर्थ्यो भने अहिले घर घरै नुन पाइन्छ। यति सबै अब पार्टी भने ऊ पार्टी यो पार्टी भन्न चाहिँ मिल्दैन, तर सबैले अब काम गर्ने मान्छेले सहयोग दिनुपर्ने चाहिँ हाम्रो कर्तव्य हो भन्ने मेरो मान्यता।
होइन, त्यो तपाईँको पाला र अहिलेकोमा के फरक पाउनुभयो त? पार्टीभित्र के फरक पाउनुभयो? त्यो बेलाकोमा निष्पक्ष हुन्थ्यो कि काम हुन्थ्यो कि अहिलेकोमा काम हुन्छ कि अहिलेकोमा ढिलासुस्ती छ कि के छ त?
ए
त्यो बेलाको नेता र अहिलेको नेतामा के फरक पाउनुभयो?
मैले फरक चाहिँ के पाएँ भन्दाखेरि हेर्नुहोस् अब होइन, अहिले चाहिँ ल ल भन्ने नआउने, साथीभाइमा सल्लाह नलिने होइन, अब त्यो ढिला सुस्ती चाहिँ जुनै पार्टीको पनि नेकपा एमाले माओवादी जुनै पनि त्यस्तै भयो जस्तो लाग्छ मलाई। र मलाई माओवादीमा पनि यहाँ वडा अध्यक्ष बनाउनु, यो गाविसको अध्यक्ष बनाउनलाई खुब प्रयास गरेँ, 8-9 जनाले पेले। मलाई नि एकदम कस्तो कस्तो दुःख लाग्यो। अब चन्दा पनि दिनुपर्ने, उनीहरूले कोही भनाइमा पनि हिँड्नुपर्ने। त्यस कारण म एकचोटि 3 जना बाहुन, 2 जना छेत्री, 1 जना नेवार, 1 जना कामीले घेरेको थिएँ। यस्तै बसिरहेको थिएँ म, रातको 12 बजी हो तल मेरो घरमा। अनि मैले धेरै कुराहरू सोचेँ र अब म एउटा काङ्ग्रेसको मान्छे, पञ्चायतकालमा ढोका खोला त्यो पसेँ, त्यसले गर्दाखेरि अब काङ्ग्रेस हो म अहिले पनि। र मैले के भने त्यति बेला उहाँहरूलाई भने, यहाँ अघि मेरो बुहारी थियो नि, जति खै एउटा गटिलो डबकोमा रक्सीले त भने मेरो अहिले अघि यहाँ तपाईँसँग मेरो नि, अनि किन बाउ भनेर लिएन यहाँ खानु मन लाग्यो भने। अनि त्यो रक्सी राखिदियो भने स्वाट्टै उठाएर अनि ताने झन्डै गरी तानिसकेपछि अलिक मलाई ऊ आएछ क्या, यो त चाइनिज वस्तु नै रहेछ हामी त होइन। र अनि तानिसकेपछि छेत्री चाहिँ बाहुन चाहिँ अलिक पर भएको छ, त्यो कामी यहाँ डुङ्मानाको यहाँ बसिरहेछ, भोजपुरको नेवार त्यहाँ बसिरहेछ। के हो दाइ तपाईँ त हामीले देखाउनु भएको क्या हो रक्सी भनेर भन्नुभयो उहाँले। देखाएको त होइन भाइ हो, तपाईँहरूको पार्टी पनि म काङ्ग्रेस जस्तै लाग्छ, तर तपाईँहरूले जबरजस्ती मलाई चाहिँ अब भिरमा फालानु लाउनु हुँदैछ नि भाइ भनेर भने। किन? तपाईँले त पद पो बढाइदिन्छु, यत्रो जमानासम्म बयाङ बनाएँ, अब तपाईँहरूले मलाई चाहिँ माओवादीमा हाल्ने, यो चाहिँ हुन सक्दैन। माओवादी पनि उयो, नेकपा एमाले पनि उयो, काङ्ग्रेस पनि उयो भाइ हो। मैले त्यहाँ पानी ल्याएँ भने तपाईँले के काङ्ग्रेस ल्याएको भने पानी छुट गर्छौ भने मेरो पालो यस्तै भने होइन। भनिसकेपछि ती बाहुनहरू क्षेत्र चुप्पो लागेपछि बाजे सहयोग गरिदिनु न भनेर, भाइ तपाईँहरूको तर्फबाट चाहिँ म सहयोग हुँदैन, किनभने मैले तपाईँहरूलाई 10,000 पैसा दिइसकेको छु पेन्सनबाट, मेरो छोराको 15,000 दिएँ, 25,000 दिएँ, मेरो घरमा आउने जति भोको राखेको छुइनँ। अब तपाईँ त्यहाँदेखि उपरान्त म सहयोग गर्नु सक्दिनँ, तपाईँले के गर्नु इच्छा छ गर्नु भन्दै मेरो पालो रिस उठ्यो नि। त्यहाँदेखि सबै उठे, सकेनन्। अन्तिममा गएर एकजना मेरो जेठी सासूकै छोरा चन्द्रे भन्नेलाई चाहिँ वडा अध्यक्ष बनाउनु भयो। अनि एक दिन तलतिर म घुम्नु गएको थिएँ, मेरो खेती यहाँ तल एक खोलामा दुईवटा कित्ता खेत थियो। अनि त्यहाँनिर कुलो भत्क्यो भन्ने समाचार आएर जाँदै थिएँ साउनको दिनमा, तल भेट भयो त्यो भतिजोसँग, मकै दुई डोका बोकाएको छहरूलाई गाउँलेलाई, उनले पनि 3 जुट्टा जस्तो यस्तो लौरोमा लिएर आउँदैछ। अ चन्द्रु भनेर भने, हजुर सानो बाउ होइन तेरो खेती पनि यता छ नि क्या हो मगर गाउँमा पनि भने, यस्तै भने, अँ माओवादीको मकै थाङ्रा लगाइदिनु अरे नि भनेर भन्नुभयो। लु ठिकै छ यो गऱ्यो, तर बयाङतिर चाहिँ ननिस्किनु है मकै झुटा पाक्नु भनेको आउँदै पनि आएन भन्दै। र अब उनीहरूले अब त्यत्रो सेवा गरेको छु होइन, छोराको विदेशमा अहिले मेरो जेठो छोरा केङलुङा हुनुहुन्छ, 14 वर्ष भइसक्यो, अहिले पनि आउनु दिएको छैन कम्पनीले, कहिलेकाहीँ छुट्टी आउँछ, उसको लागि नि 15,000 दिएँ। अहिले त्यो टिकटहरू खोज्यो भने मेरो पैसा फिर्ता हुन्छ कि हुँदैन भनेर सोध्नु पर्यो भन्छु कहिलेकाहीँ, तर ए मलाई चाहिँ के जति खायो लायो सक्यो भन्ने मेरो विचारधारा पनि आउँछ कि, सब त्यस्तै हो। र त्यस पछाडिबाट फेरि नेकपा एमालेमा हाम्रो त्यही चतुर्माल लेप्चेनको छोरोले फेरि लो काका हामी त एकता हुनु पऱ्यो भनेर भन्नुभयो। हुन्छ, अनि मैले भने हुन्छ हामी एकै त सँगै बसेका खाएका छौँ, हिँडेका छौँ, सानो सम्बन्धी छँदैछ, तपाईँको पार्टीमा आउनु चाहिँ मैले अलिक अप्ठ्यारो हुन्छ भाइ भनेर भने। किन कस्तो त्यस्तो आउँछ होइन, अब हामी अगाडिदेखि अलिक भिजेका खाएका हुनुले त्यसले गर्दाखेरि नयाँ पार्टीमा जानु त बेहुली नयाँ घरमा ल्याउँदा अप्ठ्यारो हुन्छ नि त होइन भतिज भनेर हाँसिदिनु भयो। त्यसो भन्नुभयो।
भनेपछि तपाईँ यति काङ्ग्रेसमा आस्था राख्नुहुन्छ होइन, अब यति राख्नु भएको छ, अनि पार्टीले चाहिँ तपाईँलाई कतिको सहयोग गर्यो त?
सहयोग त हेर्नुहोस् अब केही गरेको छैन, अब भनौँ न अब पार्टीले त अब त्यही मलाई चाहिँ जहाँसम्म लाग्छ कि अब सहयोग बिचरा आफूहरूलाई बिजोग छ, म त एउटा लाभरे जिन्दगी होइन, मसँग त पैसै छ, बरु म सहयोग गर्छु, उनीहरूले मलाई सहयोग गर्नु पर्दैन। र यसो आऊ बाजे भन्ने चाहिँ कसै कसैले भन्छ, जस्तै धनहर्काले त्यो काका भन्नुभयो,
जस्तै काङ्ग्रेसको मान्छेहरू जिल्लाबाट भोजपुरबाट तपाईँलाई यहाँ भेट्नु अथवा आएको बेला चाहिँ घुम्दै यो दक्षिणी भेगतिर घुम्दै आउँदाखेरि तपाईँलाई यहाँ भेट्नु आउँछ आउँदैन?
आउँछ नन्दमुनि आउनुहुन्छ, अहिले त नन्दमुनि नि अहिले हार्नुभयो, हार्नु त भएन नै, अब उनलाई हरायौँ भनौँ न हामीलाई एउटा बालकृष्णलाई, भरे भतिजा ए नातिहरूसँग उनीहरूको भयो, अनि भोलिपल्ट फेरि भोट हुने भन्ने कुरा चाहिँ गरौँ। र मैले के भने भन्दाखेरि उहाँलाई तपाईँ नलड्नुहोस्, अब जति सेवा गर्नुभयो गर्नुहोस्, बाहिर बसेर सेवा गर्नुहोस्, यो नातिसँग लड्यो भने नातिले हरायो दुर्नाम हुन्छ भनेर मैले भनेको अहिले पनि उहाँसँग।
जस्तै नेपाली काङ्ग्रेसमा तपाईँ आस्था यति राख्नुहुन्छ होइन, नेपाली काङ्ग्रेसमा चाहिँ अब यहाँ भनौँ न आदिवासी जनजातिहरूलाई चाहिँ कतिको स्थान दिएको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब जस्तै कि अरू जस्तो गर्नु खोजेको, जस्तै नारायण मुनि थुलुङले त्यत्रो बसामा भोजपुरे र झारे थुप्रेर आएको होइन, त्यस्तो चाहिँ अब साथीहरूले गर्नु सकेनन्। नारायण मुनिले चाहिँ अब भगवानै मान्दा पनि मैले त्यो अघि भने नि उसको कब्रिस्तानमा गएर मलाई बडो दुःख लाग्यो। अब हामी पछाडि पऱ्यौँ होइन, उसले धेरै जग्गाहरू उसले दिलाइदिएको रहेछ। अब हाम्रो भोजपुरको सबसे दक्षिण क्षेत्र हामी एकदम पछाडिएकै मान्छे, खेतीपाती पनि नहुने, नपढ्ने पनि, राजनीति भन्ने मात्रले हेर्नुहोस् अब जुनै पनि अब जस्तै मकरबहादुर बान्ताहरू भए, जस्तै सङ्ग्रामीको बाउ ध्यानबहादुर भए, कर्णबहादुर भए, तिनीहरू मन्त्री त केही माको मारेन हेर्नुहोस्। र के हो भन्दाखेरि चाहिँ म चाहिँ जहाँसम्म अलिकति एकचोटि त्यो सूर्यबहादुर प्रधानमन्त्री हुँदा त्यो धनगढीको जुन ठाउँ रहेछ धनकुटा भनेर बनाएर ल्याए बुढाले होइन, त्यति बेला बोलाएर यी भोजपुरी पनि गएनन्। त्यति बेला गएको भए हाम्रो रोड अगाडि नै हुन्थ्यो कि भन्ने मलाई अलिक चिन्ता लाग्छ। जस्तै कि होइन, जस्तै हामीमा अलिक धेरै कमजोरीहरू छ। हामी विवेक बुद्धि विवेक नभएर अनि एउटा एउटा बोल्दै गरेर तर्का गर्नुमा अलिक डराउने खालका पनि छौँ क्या हामी राई जातिहरूमा, र जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि पार्टीभन्दा व्यक्ति अलिकति खराब अनि ठाउँमा बोल्नु नसक्ने,
व्यक्ति खराबहरू छन् नसक्ने, जस्तै भुइँदल राईले होइन, के नाम बोमबहादुर बुढो, जस्तै सेतुमानहरूले अहिले कहीँ गरेनन्। जस्तै कि भुइँदल राईले अञ्चलाधीश भएर जानु खोज्दो राजाले पठाउनु खोजेको रहेछ होइन, तर अब उनीहरूले पत्तो लगाएर यो मकरबहादुर बान्तावा ध्यानबहादुरले क्षेत्री बाहुन भाषा घुसुक भनेर पत्रिका पठाइदिए। कति पैसा खायो, खाएर नै बाँडो होला होइन, फलाना बालाङ्खामा पक्रा खायो, 5 वर्ष जेल बस्नुभयो। अनि उनले लेखापढी गर्दा गर्दा उक्सिनुभयो। र हामीमा के छ भन्दाखेरि सबै उठौँ एकनास भन्ने खालको चाहिँ छैन, दबाएर आफै अगाडि बढ्ने खालको छौँ जस्तो लाग्छ।
त्यो दबाएर अगाडि बढ्दाखेरि सफल भएको छ कि छैन त?
खै त्यति चाहिँ मैले देखिनँ सफल भएको मान्छेहरू चाहिँ।
देख्नु भएको छैन।
अलिकति के भने यो क्षेत्रीबाहुनले जस्तै अघि मैले प्रधान पञ्चको कुरा गरेँ नि, त्यति बेला अब जब मलाई अलिकति दबाउँछ दबाउँछ भन्ने कुरो कसरी पत्तो पाएँ भन्दाखेरि माइन्टोल थियो, अहिले बिजुली थिएन, माइन्टोल थियो, त्यो उसको वडाको प्रधान पञ्चको गोगोने गाविस ए गाउँको त्यो गर्दाखेरि यसरी उचाल्दाखेरि त्यो माइन्टोलले ठक्कै ठोकाएर फुक्लुकै धरेर त्यति बेला भोट मिसाएको चाहिँ थाहा पाएँ र चोरै हुँदछ भोट भनेर यो राजनीति भन्ने मैले चाहिँ अनुमान गरेँ। र त्यति बेला मैले 43 सालमा पनि 11 जना मेरो पक्षमा लगाइदियो त्यो गङ्गाबहादुरले हराउनुलाई, र 11 जना भनेर म फर्स्ट मेरो घोडा त्यति बेला घोडा चढ्थेर हिँड्थेँ, घोडै चिन्ह थियो र 17 मतले विजय भएर 43 सालमा। अनि त्यसो गर्दै अनि महाराज यो भुइँदल राईहरूले जब यो जिल्ला 3 जिल्ला बनाउने योजना महाराज धिराजले हामी 63 गाविसको जिल्लामा गएर त्यो होलमा बोल्नुभयो। त्यस कारणले होला राजाले बोलाएको कुरो सफलतै होला भन्ने हिसाब किताबमा म पनि उनीहरूकै पछि लागेर हामी भरेनी डान्सेकमा यो पावला एउटा वडाको गाविस बनाइयो, हसनपुर बनाइयो। अनि मेप यसरी काटेको थियौँ हामीले, पिखुवाले काटेको माथि पाकमाखाम भन्छ र सावादेखि उहाँ त्यतिसम्ममा मिल्यो। त्यसमा 13,000 पैसा खर्च भयो मेरो, त्यो पनि हरायो गयो।
तपाईँको अहिलेको यो अवस्थामा यो तपाईँको क्षेत्रमा चाहिँ नेपाली काङ्ग्रेसको अवस्था कस्तो छ त? सुध्रिएको छ कि खस्केको छ त?
नेपाली काङ्ग्रेस सुध्रेको छैन, किनभने यहाँका सबै अब अहिलेको आँखा छप्पल गरेर खाने नै मान्छे बढी छौँ हामी, सेवा गरौँ भन्ने भावना छैन। त्यसले गर्दाखेरि यहाँ हाम्रो टेके भन्ने एउटा थियो, हामीले भोट दियौँ, यो उसैको गाउँकोले भोट दिएन, उहाँ हार्नुभयो। बरु गोरेटारको सिताराले जित्नुभयो, मायाले जित्नुभयो, धेरैजना हाम्रो साथीहरूले जिते, उद्यम राईले जित्नुभयो होला। त्यस्तै त्यस्तै अब जम्मा 27 जना भोट दिनु पर्थ्यो, 27 जनाले हामीले भोट दियौँ। अन्तिममा मेरो आँखा तिरमिर हुन थालेपछि यहाँ केबी सर, मैले पहिला स्कुलमा यहाँ चरम्बीको जाहिर खुवाएको, उहाँ पेन्सन निस्केर यहाँ बस्नुभएको छ, उहाँलाई आइज आइज म भोट हाल्नु फल्ना फल्ना, म आँखा देखिनँ भनेर भने उहाँले भोट हाल्नुभयो। र अब जुनै कुरा पनि हामीमा एकता, पार्टीमा एकता देखिँदैन। जस्तै कि अब जस्तै हाम्रो एक प्रकारको केपी ओलीले आफ्नो सरकार ढाल्नु भनेको त्यो गतिलो चिज होइन, राम्रो भयो त, मलाई त्यस्तै दुःखहरू लाग्छ। र अहिले माओवादीमा पनि त्यस्तै छ होला बिचबिचमा होइन। अब सुदानसँग हामी भेट भयो, दुई धरानमा नि भेट भयो, आज नै भेट हुन्छ होला होइन। उहाँलाई मैले कुरो एउटा राखेको थिएँ, स्कुल पालाको नचलाउने भए चाहिँ हामीले दिनु एउटा स्कुल थपिदिनु भएको छ। यसमा आफ्नो पार्टीको नभए पनि मलाई एकदम धन्यवाद लागेको छ। बयाङलाई अब यसरी बनाउने। जब हामीले मेप काटिसक्यौँ, मेप काटिसकेपछि राजाले रातको 11 बजी फुकी बक्स्यो, हाम्रो प्रधान पञ्च पनि गयो, सबैहरू आयो, त्यस्तै हो। र डिटोल जस्तै कि इन्डियाको राजनीतिक जस्तो चाहिँ नेपालमा अलिक हुँदो रहेछ, साह्रै चलखल बढी हुँदो रहेछ। जस्तै अब महात्मा गान्धीले ब्रिटिसले खेदो, अन्तिममा ब्रिटिस भाग्दाखेरि हाम्रो नेपाल धेरै लुट्यो, तर यहाँका नेता गएर किन मागेनन्? जस्तै पूर्व पाकिस्तान बनायो, पश्चिम पाकिस्तान बनायो उनीहरूले होइन, हाम्रो चाहिँ नेपाली त आलु खायो लड्न त उनीहरूले रिस उठेको लडेको होला होइन, तर अन्तिममा त्यहाँ बुढापाकाहरूले कसै कसैले पहिला लड्नेहरूले भन्दा हामी त अरिङ्गाललाई हिर्काएर झारेर राणा भागेको सिस्नुले भगाएको भन्ने कहानी पनि गर्छन् होइन, होला पनि अनि त्यो कुरोहरू।
जस्तै तपाईँले अहिले त्यत्रो कुराकानी भयो हाम्रो होइन, जस्तै नेपालको राजनीतिक पार्टीमा भनौँ न होइन, अब अरूको त अलिकति कुरा छोडिदिउँ, तपाईँ अब काङ्ग्रेसमा आबद्ध भएको हुनाले काङ्ग्रेसभित्र कतिको तपाईँ जातिवादी देख्नुहुन्छ पार्टीभित्र?
हजुर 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 हजुर। जस्तै पार्टीभित्र हाम्रो राई जातिमा त ठिकै छ, छेत्री बाहुनलाई हामीले अल्मलाएको छ,
भनेपछि जातिवादी छ।
जातिवादी छ।
जस्तै यसको उदाहरण कसरी दिनुहुन्छ तपाईँले?
जस्तै कि अब हामी दुईजना राई यहाँ छौँ नि, एक त ऊ पर गएपछि तपाईँसँग एउटा कुरो गरिरहेछ बाहुनले या छेत्रीले होइन, मलाई गर्छ, त्यसकारण हाम्रो फुट हुँदै जान्छ। यो चाहिँ मैले धेरै अन्दाजी गरिसकेँ।
जस्तै तपाईँ अहिले हामीले कुरा गरौँ नारदमुनि थुलुङ, रामप्रसाद राईहरू, यी व्यक्तित्वहरू जो राणासँग लडे होइन, तपाईँले अब भन्नुभयो अब नेपाली काङ्ग्रेसले गर्दाखेरि स्कुलहरू खुल्यो भन्नुभयो होइन, यी यस्ता योद्धाहरूलाई नेपाली काङ्ग्रेसले बिर्सिनु जरुरी थियो कि थिएन कि किन बिर्से त?
हजुर हजुर।
उनीहरूलाई चाहिँ किन उनीहरूको नाम चाहिँ लिइँदैन त?
यो अलिकति हाम्रो कमजोरी त हो, किनभने अब यत्रो नाम मैले जस्तो लिएर सबैले लिएको भए त उनीहरूको पनि इतिहास हुन्थ्यो होइन। अब उनीहरू
आज पार्टीमा इतिहास छैन, यसको यो चाहिँ कस्तो तपाईँले कस्तो दुःख लाग्छ कि के अनुभव दिन्छ तपाईँलाई?
इतिहास छैन। दुःख त थुप्रो दुःख लाग्छ अब त्यत्रो होइन, यत्रो अब नेपाललाई राणा ढपाएर सफलता गर्नुभयो हामीलाई होइन, तर अब दुःख त लाग्यो त नि, अब एकजना दुःख लागेर नहुने, सबै एकता हुनुपर्थ्यो। अहिले पनि उनीहरूको ठाउँ ठाउँमा जस्तै शालिगहरू राख्नु पर्थ्यो, ठाउँ ठाउँमा उनीहरूको मान्यता हुनुपर्ने ठाउँ पार्टीले मान्यता दिनुपर्ने हो। उनीहरूको नभए पनि फोटो मरे पनि उनीहरूको फोटोमा यसो माला आउनुपर्ने, यसो सिन्दुर गर्नुपर्ने हो, त्यो छैन।
किन नगरेको त त्यो चाहिँ?
बाहुनभाट जस्तै हामीलाई यहाँ होइन, हामीलाई अहिले पनि कोही कोहीले राजा ल्याउनुपर्छ भन्ने जस्तै कुरा हुने, तर राजा कहिले आउँदैन, अब आउँदैन।
राजा आउँदैन,
यो चाहिँ म तर अरू अरू के भन्छन्, मेरो चाहिँ ठोक्को साथ आउँदैन भन्ने मेरो मान्यता हो।
तपाईँ ढुक्क हुनुहुन्छ राजा आउँदैन।
आउँदैन।
नेताहरू त तर्सिन्छ नि राजा बोल्दा कहिले कहिले, अनि नेताहरू पुरा यसो यसो भन्नु हुँदैन भन्छ, त्यो आवश्यक छ कि छैन?
हेर्नुहोस्,
राजाले बोल्नु पाउँछ पाउँदैन?
राजाले बोल्नु पाउँछ तर अब राज्य गर्नु पाउँदैन। बोल्नु पाउँछ, अस्ति बोल्यो त, ती मैले नि पुसमा हेरेँ, बोल्यो, बोल्नु त पऱ्यो नि त,
यसमा बोल्दाखेरि नेताहरूको टाउको दुख्नु जरुरी छैन।
छैन। जस्तै यो एउटा उसको राम के नाम सूर्यबहादुरको पार्टीले मात्रै मान्यता हो होइन। अहिले हाम्रै भोजपुरको एकजना राष्ट्रिय सदस्य थियो चरम्बीको, त्यो राप्रपामा पसेपछि त्यो हरायो त्यत्तिकै। अब मकुन्द बहादुर बस्ने त्यो त्यत्तिकै हरायो, नाम निशाना छैन। जस्तै कि यो क्षेत्रमा अब यो सेतुमानहरूले मान्यता दिनुपर्ने हो, जस्तै कि भुइँदर राईले बमबहादुरले दिनुपर्ने हो।
आज यिनीहरूलाई, यी व्यक्तिहरूलाई तपाईँले जो जो नाम लिनुभयो यी व्यक्तिहरूलाई नेपाली काङ्ग्रेसले चिन्दैन।
के चिन्थ्यो त खै अब हेर्नुहोस्,
अहिलेको राजनीति गर्ने भन्ने युवाहरू भनौँ अथवा युवादेखि अलिक माथिकाहरूले पनि चिन्दैन।
चिन्दैन। किनभने अब पसल भन्ज्याङमा उहाँले स्कुल स्थापना भयो सेतुमानले, अब त्यो उसको एउटा फोटो छैन, केही छैन। जस्तै कि घोरेटारमा चतुर्मान लेप्लेन धनहरूको बाउले बनायो, त्यसको एउटा फोटो छैन। यहाँ तल हाम्रो कुलबहादुर मेरो सादाजु देउतारमा मङ्गलादेवी खोल्नुभयो 17 सालमा, उहाँको चिन्ह छैन भनेर अस्ति मैले त्यहाँ कुरो राख्दाखेरि उहाँले केही गर्नु सक्नु भएन, तर एउटा फोटोमा चाहिँ हामी माल्यार्पण गर्दैछु भनेर एउटा छेत्रीले भन्यो। त्यस्तै कुराहरू रहेछ। जस्तै मेरो यहाँ लाउरे जिन्दगीमा अब राजा महेन्द्र सरकार सवारी हुने रहेछ 26 जनवरीमा तल, त्यही धनरको बाउ चतुर्मानले मलाई तानेर निकाल्नुभयो बाहिर। अनि के मेरो बिग्रेछ क्या, लुगा फाटो मैला छ क्या भनेर भने मनमा। भरे हामी जम्मा 7 जना तिमीहरू दिल्ली जानु पऱ्यो राजाको बडीगार्ड भनेर भन्नुभयो। अनि त्यति बेला सबसे पहिला तानेर निकाले क्याप्टेन साहबले, राजासँग हिँड्नै पर्छ मेरो त, पछाडि पछाडि पेस्तोल बोकेर। त्यही फोटो यहाँ ब्याङ्कमा राखेँ नै। र यहाँ स्कुल पढ्दै गएर लाउरे भएका, पुलिस भएका, आर्मी भएका धेरै बढी मात्रामा हाम्रो ब्याङ्कमा अहिले पनि एउटा पुलिस छ, बाँकी केही छैन, लाउरे पनि भएको छैनन्। जस्तै यो 6 नम्बर तल टुम्मा बारथाङमा धेरै लाउरेहरू भएछन्, इन्डियन लाउरे पनि रहेछ, हाम्रो नेपालमा डङ्गामा पनि रहेछ, आर्मीमा पनि रहेछ, पुलिसमा पनि रहेछ। मलाई अनि मेरो जेठी बुहारी चाहिँ त्यहीँ उसको गाउँको, अनि उहाँले म भेट्नु आउँथे। अनि नमस्कार बाजे भन्थ्यो, नमस्कार भनेर मैले भन्थेँ। तपाईँ घर कता हो नि भनेर, 6 नम्बर भनेर भन्नु। अनि कहाँ पढ्नुभएको भाइ भनेर भन्नु, बयाङमा भनेर। कसले स्थापना गर्यो होला त्यो स्कुल भनेर मैले भन्दा, खै हर्कबहादुर राई भन्ने ल्याएको छ, ठुलो फोटो छ, टाई बाँधेको छ, को हो को बाजे, त्यहाँनिर शालिग बनाएँ। फेरि नहुने रहेछ भनेर 11 लाखमा शालिग बनाएर राखिदिएँ। अहिले त्यहाँ केटाकेटी आउँछ, त्यो बुढोलाई कुट्छ राम्रो पढा नानी भनिदिन्छु होइन, तपाईँ नै हो नि त्यो चुपो लागेर बस्छ, उसको नाकमा समाउन नै बोल्दैन केटाकेटी त्यस्तै। र आफ्नो जस्तै शालिग बन्दैन होला भनेर बडो चिन्तामा थिएँ। र भुइँदलको छोरो गङ्गाराज मेरो भदाको पोखरा दिएको रहेछ, ऊ त्यति बेला ओइलानीको जग्गा बाँड्नेमा उसको हात थिएछ, पोखरा टाउन दिएको रहेछ, त्यहाँ उसको शालिग राखिदिएको रहेछ। अनि पोखरामा गएर हेऱ्यौँ, हेर्दाखेरि एकदम राम्रो लाग्यो। त्यहाँदेखि कम्पनी यो भनेर उसमा काठमाडौँमा आयौँ। काठमाडौँमा आउँदाखेरि शालिग कुन कुन चिजको बनिन्छ साउजी भनेर भने, जुनैको पनि बनाउन सक्नुहुन्छ, तर 5 लाख 4 लाखदेखि घटीमा बन्दैन, कम्तीमा 3 लाखसम्मको हुन्छ भनेर भन्नुभयो। ताँबाको बनाउनु पऱ्यो भन्ने हिसाब गरेँ। बयाङ चोर ठाउँ भन्ने उहिले भन्थे, पछि ताँबाको मूल्य भयो त्यो पनि चोरी लान्छ कि भन्ने चिन्ता आफै फेरि आयो। पित्तलको बनाउनु पऱ्यो भने त्यो पनि चिन्ता आयो। त्यहाँ लास्टमा उहाँलाई कम्पनी त्यो उयोसँग भने मैले, होइन यसो त्यो धरानमा गणेशमान सिंहको उस जस्तो हुँदैन सर, त्यो कतिसम्मको बनेको होला त्यो जमानामा भनेर भन्दाखेरि उहाँले भन्नुभयो त्यो सिमेन्ट अनि फलामको धुलो पित्तलको धुलो सबै अलिक महँगो पो पर्छ त दाइ भनेर भन्नुभयो। अनि महँगोमा कति महँगो पर्छ भनेर भन्दा 4 लाख 5 लाख लाग्छ होला भनेर भन्नुभयो। ए नबनाउनु पऱ्यो भनेर अनि फुट्टै झर्दै थियो ओह्रालो। फेरि फुट्टा उठेर मसँग दाइ ए दाइ भनेर भन्नुभयो। हजुर भनेर, फाइबरको बनाउने भनेर भन्नुभयो। फाइबर भने के हो सर? ए सुन जस्तो देखिन्छ नि भनेर भन्नुभयो। कति दाम हो भनेर फर्केर आएँ। यहाँ होइन, तपाईँ जानुहोस् इटहरीमा, फोन नम्बर दिइपठाउँछु, अनि फोन नम्बर तपाईँ बसदेखि उत्रिने बित्तिकै कि जहाजदेखि जाने भने होइन, जता पनि म इटहरी त पुग्छु नि, जता एउटा जहाजमा गए पनि भनेर भने। भन्दाखेरि उहाँले भन्नुभयो त्यसले अलिक सस्तो पर्छ है, 3 लाख 3.5 लाखमा चाहिँ बन्छ होला भनेर भन्नुभयो। अनि फोन नम्बर दिइपठायो। अनि आएँ बसबाट उत्रेर, अनि फोन गरेको चट्टै लाग्यो, यो कहाँनिर पऱ्यो होला, मलाई लिनु आउनु न भनेर भन्नु। भनेपछि बाइक आएर गुड्डुडुड आए, तपाईँले फोन गर्नुभएको भनेर भन्नु। हजुर। तपाईँको कम्पनी कता हो नि? अलि यहाँ माथि छ भनेर भन्नु। लु चढ्नुहोस् भनेर चढेर आयो। हेरेको त बाघ पनि यस्तो मजाले बनाएका सबै हरेकहरू मान्छेका मूर्तिहरू पनि बनाइराखेको रहेछ। ल म पनि हाफ यतिको बनाउनु पर्छ, कति लाग्छ हाफको भनेर भने।
कति दिनमा चाहिने, कति महिनामा भनेर सोध्नु। हुन्छ 2-3 महिनामा बनाउँदा नि हुन्छ, केही फरक पर्दैन भनेर भने। ल भनेर अनि फोटोसोटो खिचेर राखेर सुरुवात गर्नुभयो। सुरुवात गरेपछि अलिकति उठाएछन्, यो अनुहार चाहिँ नगरेको छ, जिउ चाहिँ बनायो, मजाले बनाएको छ। अनि फेरि बोलायो, अनि गएर अनुहारहरू सबै गरेर फोटो खिचायो गऱ्यौँ। अनि मेरो पाला आयो, कहिले चाहिँ चाहिने बाजे भनेर भने। ल अब तपाईँ कहिले सक्छु त्यति बेला म जान्छु, उ गर्छु, बोलाउँछु, अनि म पहाड लानुपर्ने, मैले स्कुल स्थापना गरेको छु त्यो ठाउँमा, त्यहाँ लानुपर्ने भाइ भनेर भने। ल हुन्छ भनेर अनि म त्यहाँदेखि हिँडेर आएँ। त्यसको 22 दिनभित्रमा भएछ र 1.5 लाख पैसा चाहिँ अगाडि नै एडभान्स दिइराखेको थिएँ, त्यहाँदेखि फेरि 2 लाख दिएँ।
जस्तै यो तपाईँको यो जग्गा चाहिँ तपाईँको स्कुलको नाममा आइसकेको छ?
स्कुलको नाममा यो चाहिँ अब यस्तो भयो होइन सर, अब नापी चाहिँ
स्कुलको नाममा।
स्कुलकै नाममा गर्नुपर्ने यो ठाना र यो होइन, तर यो एउटा हाम्रो अघि मैले भने धनबहादुरले त्यो के गरेछ अहिलेसम्म केही छैन, तर यो ओइलानी जग्गा हो अहिलेसम्म होला जहाँसम्म मलाई लाग्छ।
हजुर। तपाईँसँग यत्रो एउटा समय दिनुभयो, एउटा बोल्ने इतिहासका कुराहरू पनि भन्नुभयो होइन, तपाईँको पार्टीका पनि कुराहरू भन्नुभयो, अब पार्टीका कमी कमजोरी, अब तपाईँको कमी कमजोरीहरू सुनाउनु भयो, मलाई धेरै खुसी लाग्यो।
हजुर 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 हजुर
तपाईँले यो टाइम उपलब्ध गराउनु भयो, तपाईँको घरमा आएर एउटा सानो कुराकानी गऱ्यौँ होइन।
हजुर।
अन्तिममा जाँदा जाँदै नेपाली काङ्ग्रेसका युवाहरू जो आउने पुस्ताहरूलाई होइन के सल्लाह सुझाव दिनुहुन्छ त? कसरी राजनीति गर्नुपर्ने रहेछ, के गर्नुपर्ने, कसरी के गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा के सुझाव दिनुहुन्छ त?
अब काङ्ग्रेसको साथीहरू अब अहिलेका पुस्ताहरू होइन, पढा लेखाहरू छन्, हामीले भनेको यो केही पनि हुँदैन,
आउने पुस्ताहरू भनौँ, युवाहरूलाई के भन्नुहुन्न, सुन्दैन, के त सुन्छ होला
केही पनि भन्दैन, सुन्दैनन्। त्यहाँ किनभने मैले यो पालामा धेरै सक्रिय बनाएँ, यो देउतर सबै सक्रिय बनाएँ होइन त्यो जमानामा, र पनि तिनीहरूले नि फलानाले हामीलाई सक्रिय भन्दैनन् भने अहिलेको नयाँ के मेरो कुरो सुन्दा पर्दैन, त्यो नगरिदिउँ पो। कुरो साँच्चै हो नि त एउटा होइन। कमसेकम हामी त पढ्यौँ डऱ्यौँ र पो हामीले यो कुरा गर्दैछौँ अहिले तपाईँसँग गरेँ, धेरैजनासँग यो कुराहरू मैले गरिरहेको छु होइन। तर अहिलेको मान्छेहरू चाहिँ हेर्नुहोस्, त्यो अलिकति खाएको बेलामा त्यो हाम्रो बोल्ने कुराहरू हुन्छन्, यसरी फेस हामी तपाईँ दुई जस्तो बोल्ने जस्तो हुँदैन। यो चाहिँ धेरै नै मैले बुझेँ, धेरै ठाउँ डुलेँ म। हेर्नुहोस् यो किमाथाङ्कासम्म पनि पुगेँ, सङ्खुवासभा हुँदै त्यस्तै धेरै ठाउँमा डुलियो घुमियो, तर अहिलेसम्म पनि बाजे जय नेपालले भनेको देखेको छुइनँ। यति नै हो कुरोहरू, केही पनि बरु हाम्रो साथीहरू नेकपा एमालेहरूको लाल सलाम है भन्छन्, हाम्रो नेपाली काङ्ग्रेसमा छैन हजुर अहिलेसम्म, मैले भेटेको नि छुइनँ। र एउटा यहाँ तर छेत्रीनी छ राईले ल्याएको, त्यो पनि काङ्ग्रेसकी, त्यसले चाहिँ ए बुढो रुख भन्छ, त्यति नै, अरू केही भनेर त्यति अरू केही भनेको छैन।
बुढो रुख।
त्यस कारण
हुन्छ, अब तपाईँसँग यो कुराकानी समय उपलब्ध गराउनु यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर ल धन्यवाद हजुर। हामी सबै भेट भएको, आखिरी हामी जिन्दगीमा मर्ने जीवन हो अनि केही छैन, लिनु दिनु एउटा सेवा भावना यसो गर्दा।
हजुर।
हस्।